दलीयकरणको सन्दर्भमा नेपाली कांग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कांग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कांग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभण्डा माग्न गयो, विश्वविद्यालयमा भागभण्डा माग्न गयो, यहाँ भागभण्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ। शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली कांग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा, एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइने छ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइने छ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ।